आउनुहुन्छ के आउनुहुन्छ भाउजू, आउँदै हुनुहुन्छ। हजुर, पिर नमान्नु न, आइपुगिहाल्नुहुन्छ उताको। भाउजूहरूले आएर बनाइदिनु न है, खुट्टा चुचुलाई गाह्रो भयो। भाउजू खुट्टा बनाइदिनु न।
दसैँला।
अब तपाईँहरूले के गर्नु?
बाउले अब बहिनीहरू पनि अब लाउने भन्नुहुन्।
ल है त बाबु म है। अब त्यतिसम्म चम्सीमा रहेछ, तर अब खनबेला यो छुगुङ्गा हो सन्तोष मुइसिना पर्छ।
राख्नुहुन्छ होइन, तर प्यानमा लाउनुभन्दा बरु बाहिरै घरमा दुईटा अड्याउनु पर्छ।
ताम्बे श्रीजमा दसैँला म आमो हितो मङ्तो हितो जङ्तो चुचु हम चुचु हम नम्ने
मान्छे।
म
होइन, आजका फोन लिएर चाहिँ
आजिका खन्देका थे नानी ताम माया गयो तमे ल
भुलचुक गऱ्यो होला भनेर गर न, त्यो मुख त अनि यस्तो
तमे दसैँला कुकुसी ल रेप्तु छ
मुखको निकालिदिनु न है।
इन्के आसेन माछा बनाउला।
तमे
अब दुःख साले मामुनी
तमे दुःख चालु मुक्ति न।
यिनी आनिमुलाई इन्क्या हितो मुना ताप्नु मुक्त त म सोका माग्न है कम म हो
अब तमे त्यो चाचामुलाई आशीर्वाद दितो नम्मे चाचा चमलाई आशीर्वाद दितो तमे दसैँला।
सन्तोक मुनिका
फेरि जमा मामेका खमो आमुने कुकुसी नाम दिएको छ
हितो अपरत्ति होला, हितो हाल्नु पनि होला है। मसँग माग्न है लाजी सुक्ता
आमुने ताम्बे दुवै बिताइसी दुवै
भाउजूहरू आउनु है, बाउलाई अलिअलि पानी दिनु।
बाउलाई आँसुले नसुहाउनु है भन्छ, आँसु नपार्नु है बाउलाई।
अब लु गरिरहनु भएको छ, किन हो अब कति हो होला है, यस्तै गऱ्यौँ दुःख नगर्नु भन्नुभयो कि के हो त।
अनुने आउने कुकुसी रेप्त छ आजका मामेका पाटो
अब भोलि अब जिन्दगी त सबै यस्तै हो, अलिकति
मामेका दसैँलौ म मामेका खमु हो ओबेलेलम आजका सिंह
हात खुट्टा पनि अब लाबर जस्तो भइरहेछ।
यता आउनु बुहारी, यता आउनु।
मामेका खमु
अब आशीर्वाद दिनु पर्यो। अब
बुहारीले पानी दिनु न है, बाबु यस्तो गल्ती गर्यो भनेर भन्नु, अब यस्तै गल्ती भयो होला, यसो हातबाट त्यसरी नै हातबाट यसरी दिने।
मामेका खमु ताइसी
गुनासो नगर्नु, हामीले गल्ती गऱ्यौँ होला भनेर भन्नु। उग्रै छ,
जानकारी दिनु
भाउजू जेठी कहाँ जानुभयो खै? जानु
आशीर्वाद
तपाईँहरू परिवार भएको मान्छे हो।
गरेर जानुहोस्।
मामुना है आशिक बिना
टुक्ले मात्रै अरे, एउटा मात्रै भान्जी, एउटा छैन।
अब यहाँ दुई
एउटा
मामे पुर्खाम छमदाम आज छम्कीमा सल्लाह गरे
मामा अब निकाल्नु है, यहाँ अप्ठ्यारो भयो। बाटो छैन।
आचाका सिंहका भूमे कुसुम दिएको बितिया मामेने आज गान परतेबा कोपालोबे हमताइसिम भूमे खुचा मामे आज यिन्जी दुमी खैसिन भए मामेका सोबोधेले मामेका माया मामे सिंह पुर्खाम सिंह खल मामे खल पुर्खाम तामेका इन्जी दुमी खैसिन भए मामे दुमी लुबिका मामेका सिंह पुर्खाम सिंहका मामे ए खमु आउने कुकुसी लल खम्बी हो।
यतिखेर चाहिँ हामी पुर्खाहरू यो कपुरथानको लागि खोज्नु पर्दो रहेछ। दुमी राई परम्परा अनुसार यतिखेर हामी यो हामी पुर्खाहरू हिँडिराख्नु भएको छ।
होइन, अर्को मैला मैला थियो।
दक्ष घरमा गएर सोध्छु, त्यहाँबाट फेरि फर्केर आएर दाहिनो है धागोले फोको, दाहिनो चाहिँ नि धागोले बाँधेको
हो, दाहिनो धागोले
यो त देब्रे हो, यो देब्रे हो।
औँठी खस्छ कि बोकेर लाँदा
धागोले बाँधेको चाहिँ दाहिनो भनेर लिनु।
यो लाउनु हुँदैन भन्नुभएको छ। के हुँदैन? हो, ए हुन्छ नि त, त्यो दान दिँदा नि हुने नि त।
होइन यसो
म चाहिँ भनेको सुन पानी चिनी खानु लैजाओस् न।
चाहना भाउजू कहाँ जानुभयो?
बाहिर।
चाहना भाउजू यता आउनु पर्यो है।
के पो गर्नुपर्ने?
खबरदार है, लुङ्गुमा खाना यी त नि त्यो ताम्बे रुमी पामी खाना यी त नि दाजु। खबरदार ताम्बे अनि म सन्तोष अचुमुई हाम हलमगो त ताम्बे परदेश लायो, परदेश होइन होगुको नेपालको लागा हाम हम्म त अब के हाम हलम्म त फलानीको लागि ताम्बे खबरदार ताम्बे है ताम्बे।
सबैले हातपात गरौँ न, सबै हुनुहोस् है।
बाहिर तयार
ल
एकछिन अरे
लुगाहरू
फालो चाहिँ तयार है, राम्रो फालो लानुपर्छ।
खुट्टा बाहिर है, खुट्टा यता घुमाउनुहोस्।
उल्टो काम मात्रै
खै गोबरहरू आयो।
यो यहाँ लिप्ने हुनुहोस्, यो कपडा उठाउनु।
त्यही होला। हजुर हस् सुच्नु।
तराको दाइहरूको भनाइअनुसार नि सर 1990मा भनेर भन्नुहुन्छ तराको ज्येष्ठहरूले त्यसो भन्नुहुन्छ।
जन्म होइन त?
हजुर,
1990।
नहुताउ है, कतिखेप घुम्नु पर्ने, यति नै
त्यतिखेर।
हाम्रो काजी भाइले जान्नुहुन्छ छैन, कता हो भाइ हो कि काका बत्ती के परिन्छ त। उताबाट उता जानु, अनि पारी गएर कसैले थाम्ने, तलकोले उता पारी दुईजना बसेर थाम्नु है।
ल
मिलाउँ है।
हो ल बिस्तारै आउँ।
ओ पसिनै काडी गर्मी लाएर।
यो निकालौँ है, यो चाहिँ निकालौँ न। को ध्यान आकर्षण यतापट्टि मैले गराएँ। यसै औँसीखर्क गाउँपालिका वार्ड नम्बर 7 मा जन्मिनु सन् विक्रम सम्वत 1990 सालमा जन्मनुभएका श्री श्री झमक राईज्यूको मिति 2082 मङ्सिर 14-13 गतेका दिन असामयिक निधन भएको कारणले गर्दाखेरि उहाँको मृत आत्मालाई चाहिँ शान्ति मिलोस् भन्नको खातिर हामी सम्पूर्ण मलामी जनहरूले एक मिनट उहाँलाई सम्झेर मौन धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्योभन्दा अगाडि चाहिँ उहाँ चाहिँ नेपाली काङ्ग्रेसको आजीवन सदस्य रहनुभएको कारणले गर्दाखेरि पूर्व गाउँपालिका अध्यक्षज्यू श्री विश्वनाथ निरोज्यूबाट चाहिँ पार्टीको झन्डा चाहिँ ओढाएर चाहिँ उहाँलाई चाहिँ मृत आत्मालाई चाहिँ एउटा सम्झिने कार्यक्रम रहेको कारणले गर्दाखेरि विश्वनाथ सरलाई पनि केही शब्द राखेर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
पार्टीको झन्डा आत्मा शान्तिको लागि
हस्, धन्यवाद हिमाल सर। आज ऐसेलु खर्क साथ माक्पा बेब्ला बस्ने अग्रज हाम्रो नेता श्री झमक राईको निधनले हामी अति दुखी भएका छौँ। यो दुःखको घडीमा नेपाली काङ्ग्रेसको तर्फबाट उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। उहाँ समाजसेवी लगायत नेपाल प्रहरीको हवलदार पदबाट निवृत्त भएर निवृत्त जीवन बिताइरहनु भएको र गाउँलाई अगुवा विकासका काममा अगाडि बढाउँदै हरेक कुरामा, शिक्षामा, यातायातमा, सबै कुरामा अगाडि सरेर सबैलाई अगुवाईको रूपमा भूमिका निर्वाह गर्दै आउनुभएको आज मृत्यु भएको छ। उहाँको मृत्यु हामी मर्माहित छौँ। उहाँको आत्माले शान्ति पाओस् र शोकाकुल परिवारमा धैर्य धारण गर्न ईश्वरले शक्ति दिउन् भन्ने समवेदना प्रकट गर्दै म नेपाली काङ्ग्रेसको तर्फबाट उहाँको योगदान, क्षेत्रीय प्रतिनिधि पनि हो अहिले उहाँको योगदानलाई उच्च सम्मानका साथ म नेपाली काङ्ग्रेसको तर्फबाट झन्डा उडाएर सम्मान गर्न चाहन्छु।
धन्यवाद।
नबजाऊ।
नबजाउनु होइन,
नबजाउँ हजुर,
अहिले अलिक निकालिदिनु होला
बाहिर राख्नुपर्छ ल झन्डालाई त।
अलिक ठिकै रहेछ।
सर के गरौँ, बाहिर निकालौँ अहिले ओढाउ थिएन गरे।
अलि सम्पूर्ण अलिकछिन एकछिन है त।
हजुर
सम्पूर्ण मलामी जनहरूमा उहाँको यो मृत आत्मालाई चाहिँ स्वर्गमा बास होस् र सम्पूर्ण उहाँका आफन्तहरूमा चाहिँ यो एउटा के अरे एउटा शोकलाई चाहिँ शक्तिमा बदल्ने चाहिँ प्रेरणा मिलोस् भनेर चाहिँ सम्पूर्ण मलामी जनहरूमा चाहिँ एक मिनटको मौन धारण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र समय राम सरलाई मैले अनुरोध गरेँ है। धन्यवाद सम्पूर्णमा है।
हजुर धन्यवाद।
कपडाहरू मिलाएर ल।
हजुर।
हजुर अब के कसरी व्यवस्था गर्ने भन्ने
मुनिबाट
कपडा चाहिँ यो साइडमा लाउँ, यो बिचमा चाहिँ अघि चाहिँ मिलाएको
यो होला है, यो हजुर त्यो अगाडि
भाइ त्यहाँ हेर्नु है, यता यता होइन, यता
उल्टो है, यस्तो हो,
हो, यता अगाडि हो,
घोपेर हो,
उता मिलाऊ।
साइडमा राख्नु।
Ready ready ready.
अब साइडबाट हो, त्यहीँबाट हो। ए
त्यो हो, कागजपत्र नागरिकताहरू चाहिँ यसो चेक गर्नु है, फेरि सबै।
नागरिकता त होला नि, हैन?
माया तयार छ
चेक गर्नु।
हेर्नु है नानी।
भोलि चाहिन्छ।
फोटोकपी छ।
दाइ बस्नुहुन्छ
हैन?
आमाको
महिलाको चाहिँ छुट्याउनु।
चुचा चापो तामे चुमा पो तामे तोमा बोयो तामे लुङ्गुमा परदेशी अनि तामे असला किम हल्सी अनि तामे छुङ्गा छुङ्गाको तामे खबरदार तामे केही तामे खला लिसु केही तामे मा परदेशी अनि तामे।
माइला।
मोबाइल लाइट।
दाजु, लाइट बलिरहेको छ तपाईँको।
सारू बोयो तामे खल याङमो दिङमो बोयो खल तामे लुङ्गुमा खत्ता अनि तामे असला किम हल्सी अनि तामे खल तामे खबरदार तामे मा परदेशी अनि तामे खल तामे लिसु केही तामे लुङ्गुमा तामे खबरदार खत्ता अनि तामे असला तामे किम नामो हल्सी अनि तामे परदेशी खने तामे।
बिचमा राख्नु। बिचमा हो, वारिपारि बेल्चा भाइ, यो यसले छ अहिले त बिचमा राख्नु। तिमीहरू चाहिँ उता जाऊ त।
उचाल्नु है सबैले, उचाल्नु है, उचाल्नु, उचाल्नु, उचाल्नु।
बिचमा कहाँ हो यहाँ?
बिस्तारै सल्लाहले।
अब एउटा लामो टाउकोपट्टि राख्नु।
भाँचिनु पनि सक्छ है, त्यो टेकेको ठाउँमा।
लामो त खुट्टामा राख्नु अनि यस्तरी।
तेर्सो राख्नु है,
हात जोगाउनु।
उतापट्टि छोडिदिनु बिस्तारै। ऊ त मान्छेले छालेर तेर्सो हालौँ न। तेर्सोमा।
छेउछेउमा राखौँ, छेउछेउमा राखौँ, निकाल्नु लागि, निकाल्न सजिलो होस् भनेर।
ल दिदी, लु आमाहरू, दिदीहरू सबै लु दाइ। आउनुहोस् है सबैजना, दाइहरू सबै। दाहिनेले पो हजुर।
हुन्छ।
हातले तिनचोटि दाहिने हातले यसो
माइला अनि
दाहिनेले दिने, ए देब्रेले दिने, दाहिनेले निकाल्ने।
कार्यक्रम रहेको छ। सम्पूर्णमा मलाई उपस्थित हुन म अनुरोध गर्न चाहन्छु।